रवि अहिले पनि आधी जेल आधी बाहिर होइन, अनि सहकारी ठगी भनेर यत्रो चाहिँ काण्ड सम्पत्ति शुद्धिकरणमा हाले होइन त, राख्यो भने उहाँकै पार्टी होइन त यत्रो सिट ल्याउने। अनि शेरबहादुरलाई पनि सम्पत्ति शुद्धिकरण त अहिले कुरा उठेको छ, तर उहाँ त केस लागिसकेको छैन नि। त्यहाँ पैसा भेटियो भन्यो, पैसा त अरू कहाँ नि भेटियो भनेको छ नि, अरू कहाँ चाहिँ अरू सिनियर नेता कहाँ नि पैसा भेटियो भनेको छ, पैसा भेटियो त्यो गर्यो। तर शेरबहादुर देउवा भन्दा अहिले भएको पार्टीले ल्याउनलाई त क्लिन मान्छे त होइन। रविको विषयमा त क्वेसन त छ त, मुद्दा त छ नि। म उहाँलाई दोषी भन्ने मान्छे पनि अहिले गाली खाइरहेको छ। किन शेरबहादुरको पैसा भेट्यो जलायो सारा भनेपछि ए ल शेरबहादुर झिक्यो भने त हामी स्वाट्टै आउँछौँ भन्यो भने त्यस्तो होइन नि। शेरबहादुरको पनि थुप्रै रगत पसिनाले यो पार्टी बनाएको छ। त्यति मात्रै होइन, अहिले जो सिनियर नेतालाई खरानी दल खरानी दल भनेर गाली गरेको छ 8-10 जना नेता होला, कमी कमजोरी छ, कमी कमजोरी होला, उहाँहरूको पनि चेतनामा चाहिँ युग अनुसार परिमार्जन भएको छैन होला, ट्रेडिसनल स्टाइल पनि होला। तर यो काङ्ग्रेस पार्टी यहाँसम्म ल्याएर यो अहिले युवाहरूलाई खेल्ने, मचिने, लेख्ने, सारा गर्ने, चुनाव लड्नेसम्मको हैसियतमा ल्याउनको निम्ति उहाँको ठुलो योगदान छ। अनि त्यहाँ रिप लेख्ने, त्यहाँ गाली गर्न मिल्छ त?